यस सरकार 73 वर्षकी बुढियामा बलात्कारपछि जिब्रो काटिँदैछ। यस सरकार 8 महिनाको दुधे बालक आफ्नै बाबुबाट बलात्कार हुँदैछ। यी अपराधी, यी नरपिचासलाई फाँसी देऊ भनेर हामीले सरकारलाई आह्वान गरिरहेका हौँ। हामीले अपराधीलाई फाँसी देऊ, जब अपराध गरेको प्रमाणित भइसकेपछि ती व्यक्तिलाई फाँसी देऊ भन्यौँ। हामीले निर्दोष व्यक्तिलाई फाँसी देऊ भने होइन। अनुसन्धान गर्ने काम प्रहरीको हो। अनुसन्धान तपाईँको चाहिँ स्पष्ट रूपमा अनुसन्धान हुन पर्यो। यसले बलात्कार गरेको हो भनेर प्रमाणित भएको खण्डमा हामीले फाँसी भने हौँ। हामीले काठमाडौँमा नारा जुलुस भन्दा पनि हरेक घर घर टोल टोलमा हिंसाका विरुद्ध एउटा जनचेतनामूलक कार्यक्रम, महिलालाई आर्थिक रूपमा कसरी सबल बनाउने, शिक्षामा महिलाको कसरी पहुँच गर्ने, राजनीतिमा महिलाको अभिवृद्धि कसरी विकास गर्ने भन्ने यी विविध कार्यक्रमहरू चाहिँ हामीले 1 नम्बर प्रदेशबाट हामी सुरु गर्दैछौँ। अहिले कञ्चनपुरमा पनि मैले भने हो, प्रमाण नष्ट गर्ने एसपी विष्ट महाअपराधी हो, यसलाई कानुनी कठघरामा ल्याउनका लागि कञ्चनपुरवासीले बोल्न पर्यो मैले भने। अनि त्यो कारणले गर्दा पनि सरकारले उसलाई सामान्य अर्थमा हेर्दा बुइ बोकिरहेछ नि। त तराईतिर टोयलेट हुँदैन, दिसा पिसाब गर्न सरे खेतमा, जङ्गलमा, उखुबारीमा, मकैबारीमा जानुपर्छ। त्यहाँ जाँदा नानीहरू कि बिहानको समयमा कि बेलुकाको समयमा त्यो अवस्थामा उनीहरू बलात्कार भएका छन्।
आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता सावित्री सुवेदी। कार्यक्रममा स्वागत छ दिदीलाई।
धन्यवाद। जय नारी।
अहिले तपाईँ अलि मिडियामा कम देखिएको जस्तो पनि लाग्छ होइन?
हजुर,
अहिले चाहिँ के काममा व्यस्त हुनुहुन्छ?
अहिले मिडियामा भन्दा पनि पीडित जहाँ बलात्कार भएर न्याय नपाएका नानीहरू छन् त्यो ठाउँमा गएर न्यायका लागि पहल गर्दैछु। हप्ता दिन अघि मात्र म तपाईँको इलाममा जहाँ बालिका बलात्कार भएको थियो त्यो हुँदै म इलाम हुँदै झापा, मोरङ, सुनसरी हुँदै म पुनः काठमाडौँ आएको छु। काठमाडौँमा पनि ट्युसन पढाउने शिक्षकबाट एउटा युवती बलात्कार भयो, त्यो केस आजसम्म पनि दर्ता हुन सकेको छैन। आज दिउँसो म दुवाकोट गएँ। दुवाकोटमा एकजना 30 वर्षको महिलाको बलात्कार र 13 वर्षको आँखा नदेख्ने बहिनीलाई आफ्नै हजुरबा र ठुलोबाले बलात्कार गरेको थियो। त्यो केससम्म पुगेँ। भर्खर म पाटन हस्पिटलबाट यहाँ आउँदैछु।
भनेपछि तपाईँ यो सामाजिक काममा चाहिँ एकदम व्यस्त भइरहनु भएको छ होइन?
हजुर
जहाँनिर घटना घट्छ त्यहाँ पुग्नुहुन्छ।
हजुर
तपाईँलाई चाहिँ त्यहाँ पुग्दाखेरि त्यहाँको प्रशासन अनि त्यहाँको अब अर्को पक्ष हुन्छ नि, उहाँहरूबाट चाहिँ कस्तो खालको चाहिँ रियाक्सन हुन्छ?
हजुर। मैले अहिलेसम्म हेरेका केसहरूमा मैले प्रहरीहरूको असहयोगै मैले पाएको छु र जुन पीडक पक्षहरू हुन्छ उनीहरूले चाहिँ धम्काउने, गाली गर्ने तथा नाम गर्नुहुन्छ। तर पनि हामी हाम्रो अभियानमा छौँ नि त। हाम्रो अभियान भनेको पीडित बहिनीले न्याय पाउने हो, हाम्रो अभियान भनेको बलात्कारलाई फाँसी हुने हो। त्यो अभियान भएको कारणले कसैका धम्की, कसैका डरसँग कहिले पनि विचलित नभइकन बलात्कार भएका नानीको न्यायका लागि सदैव लागिरहेको छु।
तपाईँले अगाडि पनि विभिन्न कार्यक्रमहरू गर्नुभयो, एकचोटि अब विरोधको कार्यक्रममा पेटीकोट पनि लगाउनु भयो होइन, पछि फेरि कपाल खौरिनु भयो होइन, यस्तै गतिविधि गरिरहनु भएको छ।
हजुर
तर पनि तपाईँहरूको विद्रोह गरिरहँदा पनि अब राज्यले चाहिँ त्यो तपाईँहरूको सुनवाई नभए हो कि के हो?
हजुर।
अझै देशमा त झन् आजभन्दा भोलि चाहिँ अब यो हत्या हिंसा र बलात्कार बढिरहेको छ, योमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
कस्तो भन्दा हामीले साङ्केतिक रूपमा एउटा आन्दोलन गरेका हौँ। यस सरकार 73 वर्षकी बुढियामा बलात्कारपछि जिब्रो काटिँदैछ। यस सरकार 8 महिनाको दुधे बालक आफ्नै बाबुबाट बलात्कार हुँदैछ। यी अपराधी, यी नरपिचासलाई फाँसी देऊ भनेर हामीले सरकारलाई आह्वान गरिरहेका हौँ। तर बलात्कार बढेको होइन। बलात्कार हिजो भगवानको पाला पनि बलात्कार हुन्थे, ती बलात्कारका घटना भनेको लुकाइन्थे, तर अहिले बलात्कारका घटनाहरू बाहिर आएका छन्। मान्छेमा विकास, जनचेतनाको विकास भएको छ। हिंसा सहनु हुँदैन, हिंसाका विरुद्ध खुल्नुपर्छ भनेर एउटा जनचेतना बढेको कारणले पीडित नानीहरू स्वयं अहिले तपाईँको अदालतको ढोका ढकढकाउने, प्रहरी प्रशासनको ढोका ढकढकाउने सम्म भइसकेका छन्।
ए हजुर, अनि यसरी नै तपाईँलाई अर्को प्रश्न सोधेँ होइन, अब कञ्चनपुर निर्मलाको केसमा धेरै विद्रोह, धेरै सङ्घर्ष, धेरै व्यक्तिहरूको मृत्यु पनि भयो होइन, त्यसमा चाहिँ त अझै पनि दोषी पत्ता नलाग्नुको कारण के होला?
हजुर।
र अर्को कुरा, अब दोषी पत्ता लाग्ने सक्ने आधार चाहिँ तपाईँ पाउनुहुन्छ कि पाउनुहुन्न त्योमा चाहिँ?
तपाईँले यो जुन प्रश्न मलाई गर्नुभएको छ नि, निर्मलाको बलात्कारी कहिले पत्ता लाग्छ भन्ने कुरा साँच्चै तपाईँले यो देशको गृहमन्त्रीलाई सोध्नुहोस् होइन। तर हामी चाहिँ के भन्छौँ भने जबसम्म निर्मला बहिनीको बलात्कारीलाई सरकारले कानुनी कठघरामा लिएर आउँदैन तबसम्म हामी निरन्तर रूपमा चाहिँ लडिरहनेछौँ।
भन्नाले तपाईँहरूले लडिरहनु भएको छ, तर जो अब दोषी पत्ता लगाउने प्रशासनले चाहिँ त्यो पत्ता नलागिरहँदा चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
प्रहरी प्रशासनले त प्रमाणहरू जुटाउने हो नि त, तर कञ्चनपुरका एसपी डिलीराज विष्टले बलात्कार भएको नानीको यौनाङ्ग पखालेर सुरुवाल धोएर प्रमाण नष्ट गर्नुभएको छ। त्यो कारणले सरासर यदि यो सरकारमा कानुनी दम छ र यो सरकारमा कानुनी राज्य छ भनेदेखि सरकारले कानुनी कठघरामा ल्याएर प्रमाण नष्ट गरेको आधारमा एसपी विष्टले जेल कोच्ने हिम्मत राख्न सक्न पर्यो। जबसम्म सरकारले एसपी विष्टलाई जेल कोच्न सक्दैन तबसम्म हत्यारा बाहिर आउँदैन।
त्यसो भए अहिले यो केस चाहिँ त कसरी अगाडि बढिरहेको छ, कस्तो रूपमा देख्नुहुन्छ यो केसलाई?
हामीले चाहिँ मैले भर्खरै मात्र गुल्मीमा, पोखरामा, इलाममा विभिन्न ठाउँमा चाहिँ निर्मलाहरूलाई न्याय देऊ भनेर सडक बहस मैले अहिले चलाइरहेको छु। त्यो कारणले अझै हामी सशक्त रूपमा चाहिँ हामी आन्दोलन गर्छौँ। अहिले हामीले तपाईँका बलात्कारका विरुद्ध, अपराधीका विरुद्ध सङ्घर्ष गरेका हौँ। भोलि यो सरकारले अपराधीलाई सार्वजनिक गर्न सकेन र अपराधीलाई चाहिँ पालन पोषण गरेर बोकेर हिँड्छ भने यो सरकारका विरुद्ध पनि हाम्रो सङ्घर्ष हुनेछ।
त्यसो भए अब तपाईँहरूको सङ्घर्ष र भावी योजनाहरू के कस्ता रहेका छन् होइन, त्यसका लागि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब यसरी नै अब हत्या हिंसा बलात्कार भइराख्ने, तर एउटा राज्यले चाहिँ त अब जो अब दोषी हुन्छ दोषीलाई पत्ता लाग्नु नसकिरहेको अवस्था छ। अब यस्तो अवस्थामा तपाईँहरू जस्तो अभियन्ताले अब चाल्ने कदम चाहिँ कस्तो हुन्छ यो बारेमा भन्नु।
अब हामी अभियन्ताले काठमाडौँ केन्द्रित भएर आन्दोलन भन्दा पनि टोल टोलमा गएर चाहिँ हत्या, हिंसा, बलात्कारका विरुद्ध एउटा महाअभियान, जनचेतनामूलक कार्यक्रमहरू गर्ने र जहाँ हिंसा हुन्छ हिंसाका विरुद्ध बोल्नुपर्छ भनेर एउटा हरेक महिलालाई चाहिँ सचेत बनाउने कार्यक्रमहरू हाम्रो छ।
अहिले तपाईँहरूले यो गरिरहनु भएको छ।
हामीले गरिरहेका छौँ। तपाईँले मेरो फेसबुकमा गएर हेर्नुहोस्, मैले विभिन्न ठाउँमा गएर चाहिँ अभिमुखीकरण तालिमहरू सञ्चालन गरिरहेको छु।
तपाईँ त यो घटना अब यो हत्या हिंसा बलात्कार जस्ता घटनाको एउटा अभियन्ताको रूपमा पनि लागिरहनु भएको छ होइन।
हजुर,
यो नेपाल अधिराज्यमा चाहिँ लगभग दिनमा चाहिँ कतिजना जति चाहिँ मानिसहरू त्यस्तो बलात्कार हत्या हिंसाबाट प्रभावित भएको चाहिँ तपाईँले पाउनुहुन्छ?
कस्तो भन्दा प्रहरीको तथ्याङ्क अनुसार दैनिक 4 जना बलात्कार भनेको छ, तर दैनिक 2 देखि 3 दर्जन बलात्कार हुन्छन् जो प्रहरीको ढोकासम्म पुग्न सक्दैनन्, जो प्रहरीको ढोकामा जाँदा प्रहरीहरूले केस दर्ता नगरिदिएका ती दर्जनौँ केसहरू छन्,
यस्तो धेरै केसहरू
धेरै केसहरू छन्। प्रहरीमा दर्ता हुने 3 देखि 4 वटा केस दैनिक दर्ता हुन्छ।
यो चाहिँ अब नेपालमा यो बढिरहेको जस्तो पनि देखिन्छ होइन,
नेपालमा बढिरहेको होइन, नेपालमा बलात्कारका घटना चाहिँ बाहिर आइरहेको। बलात्कार हिजो पनि हुन्थ्यो, ती घटना लुकाइन्थ्यो, सामाजिक कारण छ, राजनीतिक कारण छ, तपाईँको चाहिँ सांस्कृतिक हरेक कारणले गर्दा ती घटनाहरू लुकाइन्थ्यो।
बाहिर आइरहेको।
तर अहिले मान्छेमा के भन्दा जनचेतना भयो, बलात्कारका विरुद्ध बोल्नुपर्छ, ममाथि अन्याय गरेको छ, त्यो अपराधी उसलाई फाँसीमा झुन्ड्याउनुपर्छ भनेर पीडित बहिनीको चाहिँ उसमा चाहिँ चेतना आयो, परिवारमा चेतना आयो, समाजमा चेतना आयो। आइसकेपछि ती केसहरू प्रहरी प्रशासनसम्म दर्ता भएर न्यायका लागि चाहिँ अल्झिरहेका छन्।
त्यसो भए तपाईँ यसको समस्याको समाधान चाहिँ के देख्नुहुन्छ? नेपालमा फाँसीको कानुन त छैन।
हजुर,
तपाईँले भन्नु खोजे अनुसार तपाईँहरूको अभियान अनुसार चाहिँ जो बलात्कारी छ त्यसलाई चाहिँ फाँसी दियो भने चाहिँ बलात्कार चाहिँ घट्छ भन्नु खोज्नु भयो।
कस्तो भन्दाखेरि मेरो देशमा बलात्कारीलाई राजनीतिक संरक्षण छ। मेरो देशमा बलात्कारीलाई सुरक्षाका साथ जेलमा राखेर महिनामा 45 रुपियाँ कर दिन्छ, तर बलात्कार भएको नानीलाई सरकारले सुरक्षा दिएको छ त छैन नि त। बलात्कार भएको नानीको भविष्यको सरकारले जिम्मा लिएको छ त छैन नि त। जबसम्म बलात्कारी तपाईँको जीवित रहन्छ तबसम्म बलात्कार भएको नानी पल पल मरेर बाँच्नुपर्छ। त्यो कारणले हामीले बलात्कारीलाई फाँसी बनायौँ। यदि यो देशमा बलात्कार बढ्दै जाने हो भने भोलि यो देश कस्तो देश भन्दा त सबैभन्दा बेसी बलात्कार हुने देश भन्छ। त्यो कारणले बलात्कार न्यूनीकरण गर्नका लागि हरेक छोरी चेलीको जीवन रक्षा गर्नका लागि एउटै विकल्प हो, त्यो बलात्कारलाई फाँसी नै हो।
यो कानुन चाहिँ नेपालमा अहिलेसम्म छैन, यो आउँछ वा आउँदैन भन्नेमा तपाईँलाई के लाग्छ?
आउनुपर्छ, आउनुपर्छ। होइन, मलाई विश्वास छ दैनिक रूपमा हाम्रा 8 महिनाका फुल्दै गरेका नानीहरू चुडिरहेका छन्। यो देख्दाखेरि मलाई चाहिँ के लाग्छ भने सरकारले चाँडोभन्दा चाँडो संविधान संशोधन गरेर बलात्कारीलाई फाँसीको व्यवस्था गर्छ।
यसको समाधानै फाँसी नै भन्नुभयो, योभन्दा विकल्पहरू चाहिँ देख्नुहुन्न?
समाधानै फाँसी भन्दा पनि मेरो कस्तो भन्दा बलात्कारीलाई राजनीतिक संरक्षण छ नि त। बलात्कारीलाई खुल्ला सिमाना भएको कारण ऊ भाग्छ, बलात्कारीलाई नेताहरूले भोट बैङ्कको रूपमा हेर्छ, बलात्कारी जेलमा परे पनि पैसाको दमले ऊ निस्किन्छ। त्यो कारणले के भन्छु भन्दा एउटा पीडितले न्याय पाउने कि नपाउने, एउटा गरिबको छोरी बलात्कार हुँदा उसले न्याय पाउने कि नपाउने, उसले न्याय पाउनुपर्छ नि त।
न्याय त अवश्य नै पाउनुपर्छ है।
त्यसका लागि बलात्कारलाई फाँसी हुनुपर्छ। जुन दिन बलात्कारलाई फाँसी हुन्छ त्यो दिन बलात्कार भएका नानीहरूले खुसीका साथ बाँच्छन्, नयाँ जीवन पाउँछन्।
त्यसो भए तपाईँले अन्तिम विकल्पमा समाधानको रूपमा बलात्कारलाई नै फाँसीको रूपमा,
म फाँसी नै हो, त्योभन्दा एक इन्च हामी डगमगाउँदैनौँ,
त्योभन्दा अरू विकल्प केही देख्नुहुन्न राम्रो?
विकल्पै छैन। यो देशमा कानुन छ तर कानुन छैन नि त। हिजोको दिनमा पनि त बलात्कार हुन्थ्यो नि त। बलात्कार राजनीतिक संरक्षणमा छुट्ने बलात्कार तपाईँको चाहिँ राष्ट्रपति र राजाबाट आम माफी दिएर चाहिँ निस्किने जुन प्रविधि थियो त्यसले त जेलबाट भित्र खाना पाइँदो रहेछ भन्दा उसको मनोबल बढ्यो, भत्ता पाइँदो रहेछ, उसले फेरि आएर बाहिर अपराध गर्दैन भन्ने तपाईँसँग केही प्रमाण छ त? छैन नि त।
त्यसो भए अब तपाईँ फाँसी चाहिँ त अब दिने कानुन भोलि आउला नआउला, तर भोलिको दिनमा फाँसीको कानुन आउँदा सिधा सादा जनता पर्यो भने त्योमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हामीले अपराधीलाई फाँसी देऊ, जब अपराध गरेको प्रमाणित भइसकेपछि ती व्यक्तिलाई फाँसी देऊ भन्यौँ। हामीले निर्दोष व्यक्तिलाई फाँसी देऊ भने होइन। अनुसन्धान गर्ने काम प्रहरीको हो। अनुसन्धान तपाईँको चाहिँ स्पष्ट रूपमा अनुसन्धान हुन पर्यो। यसले बलात्कार गरेको हो भनेर प्रमाणित भएको खण्डमा हामीले फाँसी भने हौँ।
अनुसन्धान गर्दाखेरि त अहिलेसम्म गलत गलत अनुसन्धान पनि गरिरहनु भएको छ प्रहरीले।
सरकारकै मान्छेले घटना घटाएको छ नि त।
एकछिन भोलि होइन भोलि
सरकारको मान्छेले बलात्कार गरेको छ, त्यो कारणले सरकारले त भोलि मलाई चुनाव लड्नु छ, प्रचार गर्नुपर्छ, मेरो भोट बैङ्क हो भनेर उसले चाहिँ बलात्कारलाई गुन्डाको रूपमा र आफ्नो पावरको रूपमा पालेको छ। त्यो कारणले राजनीतिक संरक्षण नगरौँ न। यदि यो देशको प्रधानमन्त्रीको छोराले बलात्कार गर्छ भने उसलाई कानुनी कठघरमा ल्याउने हिम्मत सरकारमा हुन पर्यो नि, तब हिंसा न्यूनीकरण हुन्छ। हाम्रोमा त आफ्नो पार्टीको, यो पार्टीको कि त्यो पार्टीको भनेर कार्यकर्ताको रूपमा अपराधीलाई संरक्षण गर्ने कारणले नै अपराध बढिरहेको छ।
त्यसो भए तपाईँ चाहिँ एउटा पार्टीगत हिसाबमा हुनुहुन्छ कि तपाईँ कुन हिसाबमा हुनुहुन्छ?
होइन, मैले राजनीतिको जुत्ता चप्पल लाएको पनि छैन, ल लाउने पनि छैन है। त्यो कारणले म एउटा सामाजिक अभियन्ता हो। हरेक दिदीबहिनीले मेरो जस्तै खुलेआम बाँच्न पाउनुपर्छ भन्ने मेरो माग हो।
अब तपाईँ यसरी लागिरहनु भएको छ होइन, तपाईँको अब भावी योजना के कस्ता रहेका छन् यो बारेमा स्पष्ट पारिदिनु।
हजुर, अब हामीले काठमाडौँमा नारा जुलुस भन्दा पनि हरेक घर घर टोल टोलमा हिंसाका विरुद्ध एउटा जनचेतनामूलक कार्यक्रम, महिलालाई आर्थिक रूपमा कसरी सबल बनाउने, शिक्षामा महिलाको कसरी पहुँच गर्ने, राजनीतिमा महिलाको अभिवृद्धि कसरी विकास गर्ने भन्ने यी विविध कार्यक्रमहरू चाहिँ हामीले एक नम्बर प्रदेशबाट हामी सुरु गर्दैछौँ।
त्यसो भए तपाईँ एक्लैले त यो गर्न सक्नुहुन्न, तपाईँसँग कुनै सङ्घ संस्था,
हजुर, म एक्लै छैन नि त। हिजो बारा जिल्लाबाट सावित्री काठमाडौँ बलात्कारले फाँसी दिए भएर आउँदा एक सावित्री थिए। आज गल्ली गल्लीमा हामीसँग अन्तर्राष्ट्रिय जगतमा पनि बलात्कारलाई फाँसी हुनुपर्छ भन्ने हाम्रा साथीहरू हुनुहुन्छ। त्यो कारणले एउटा के भ्रम तोड्नुहोस् भने सावित्री एक्लै छैन, हजारौँ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूसँगै छु म।
तपाईँ त्यसो भए कुनै सङ्घ संस्था वा कुनै पनि पार्टीगत हिसाबबाट नगइकन एक्लै लड्न चाहनुहुन्छ यो नेपालमा भएको हत्या, हिंसा र बलात्कारको विरुद्धमा?
यदि यी पार्टीका भातृ सङ्गठन र महिला नेत्रीहरूले बलात्कारीलाई फाँसी माग्दिने भएदेखि म जन्मिनै पर्थेन। त्यो कारणले उनीहरू भनेको त पार्टीभन्दा माथि उठेर एउटा पीडितको आवाज बोल्ने उनीहरूसँग हिम्मत छैन। बलात्कारलाई फाँसी भन्नका लागि एउटा मुटु दह्रो चाहिन्छ, आत्मविश्वास चाहिन्छ, यो देशको माया हुनुपर्छ, त्यो व्यक्तिले मात्र यसरी बोल्न सक्छ।
त्यसो भए तपाईँ यो विरुद्धमा लागिरहनु भएको छ, एउटा विसङ्गति पनि हो, यसका लागि चाहिँ तपाईँले कसरी लाग्नुभयो?
हजुर हजुर
तपाईँलाई यो लाग्नुको कारण चाहिँ के छ होइन?
हजुर।
तपाईँको एउटा कुनै अब वीर मर्का वा तपाईँको उद्देश्य केही होला नि यो लाग्नुको कारण चाहिँ?
म मधेसी कम्युनिटीमा हुर्केको मान्छे। मेरो घर नेर तपाईँको मुसर बस्ती, मुस्लिम बस्ती, डुम बस्ती थियो। त्यो बस्तीमा बसिरहँदा मेरै घर नेर एउटा दिजूको चाहिँ विवाहपछि दाइजोको कारणले जलाइयो। हाम्रो तराईमा दाइजोको कारणले धेरै जलाइन्छ। त्यो दृश्य देख्दाखेरि नै त्यो बेलादेखि नै चाहिँ महिला बलियो हुनुपर्छ, महिलामाथि हिंसा हुनु हुँदैन, दाइजोको कारणले कुनै पनि दिदीबहिनी जल्नु हुँदैन भन्ने त्यो बेलादेखि नै मेरो मानसपटलमा चाहिँ महिलाका लागि लड्नुपर्छ भन्ने एउटा विकास भयो। अहिले पनि त्यो छँदैछ।
यो महिलाको हिंसा त भइहाल्यो, तपाईँले सुन्नुभयो होला।
हजुर,
अब महिलाले चाहिँ विभिन्न अब आफू चाहिँ त मिलिमतमा विभिन्न क्रियाकलापहरू गर्ने र पछि अलिकता आफ्नो प्रलोभन र एउटा मनमुटावको कारणले पछि चाहिँ एउटा मलाई चाहिँ यस्तो बलात्कार गरियो भन्ने केस पनि अहिले बाहिर आएको सुनिन्छ, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
कस्तो भन्दा श्रीमान श्रीमतीमा पनि श्रीमतीको इच्छा विपरीत राखिने सम्बन्धलाई वैवाहिक बलात्कार भनिन्छ। त्यो कारणले चाहिँ म के भन्छु भने केही मात्र छन् फेरि हामीले केही मात्रको पछि लाग्यो भने तमाम बलात्कार हुने दिदीबहिनीले न्याय पाउन चाहिँ चुक्छन्। त्यो कारणले ती महिलाहरू छन् तिनलाई चाहिँ कारवाही हुनुपर्छ भन्छु म।
जसले चाहिँ अब आफ्नो प्रलोभन र स्वार्थका लागि
आफ्नो स्वार्थका लागि परपुरुषलाई युज गर्ने, यसले मलाई बलात्कार गर्यो भन्ने महिलालाई कारवाही होस्, म यही चाहन्छु।
त्यस्तो चाहिँ तपाईँले काहीँ सुन्नुभएको छ घटनाको बारेमा चाहिँ?
यस्तो मैले सुने छैन, सुन्न नपरोस् भन्छु।
सुन्न नपरोस्।
हजुर
तर राजनीतिक कारणले पनि निर्मला हत्याकाण्डलाई के सहयोग गरेको छ त?
हजुर। राजनीतिक संरक्षण छैन भने मेरो सरकारलाई एसपी विष्टलाई प्रमाण नष्ट गरेको आधारमा अदालत छिराउन केले रोकेको छ? जेल छिराउन केले रोकेको छ? सामान्य अर्थ बुझ्नुहोस् न, प्रमाण नष्ट गर्ने आधारमा तपाईँले प्रमाण नष्ट गरेको भए मेरो सरकारले तपाईँलाई हत्कडी लगाउँथ्यो, तर पदमा बस्ने पोस्टमा हुने मान्छेलाई कारवाही गर्न सकेन, सरकार चुक्यो नि त। सामान्य अर्थमा सरसर्ती हेर्ने भए सरकारले अपराधीलाई बोकिरहेको छ।
तर पनि वाम दिदीबहिनीहरू किन यस कञ्चनपुर हत्यामा समावेश नभएको हो?
कस्तो भन्दा अनुसन्धान गर्दाखेरि उनीहरू निर्दोष ठहरेको कारणले थप अनुसन्धान गरेन प्रहरीले।
यसका केही कारणहरू भन्न सक्नुहुन्छ?
यसका कारण भन्दा त प्रमाण नष्ट गर्ने हामीले प्रत्यक्ष देखेका एसपी विष्टको कारवाहीको लागि हामीले माग गरौँ न। सबैभन्दा ठुलो अपराधी त महाअपराधी त एसपी विष्ट हो नि त, जसले प्रमाण नष्ट गरिदियो। आज निर्मला पन्तको बलात्कारी को हो भनेर चाहिँ भेटाउन सकिरहेको छैन। तपाईँ हामी सडकमा उफ्रिरहेका छौँ, हरेक गल्लीमा गएर निर्मलाहरूलाई न्याय दे भनिरहेका छौँ। आज 101 दिन हुँदा पनि निर्मला बहिनीको हत्यारा यो भनेर सार्वजनिक गर्न सरकारले सकेका छैन नि त। यो त दुःखद कुरा हो नि त।
तर पनि आज निर्मला पन्तको हत्या भएको 102 दिन भएको छ, तर पनि सरकारले केही हेरेको छैन।
हजुर
सरकारले भने मतलब अहिलेसम्म कानुनले कारवाही गरेको छैन।
हजुर,
तैपनि बाहिरबाट कुकुर समेत ल्याउँछु भनेर पनि कति हल्ला भएको थियो मिडियामा। यो कुरो चाहिँ सही हो।
त्यो कुरो सही हो। म कञ्चनपुर 15 दिन बसेर पनि म आएँ। आइसक्दा मैले के देखेँ भन्दा मैले कञ्चनपुरमा पनि भने हो, प्रमाण नष्ट गर्ने एसपी विष्ट महाअपराधी हो, यसलाई कानुनी कठघरामा ल्याउनका लागि कञ्चनपुरवासीले बोल्न पर्यो मैले भने। अनि त्यो कारणले गर्दा पनि सरकारले उसलाई सामान्य अर्थमा हेर्दा बुइ बोकिरहेछ नि,
तपाईँहरूको यो अभियान चाहिँ अब गाउँ गाउँ टोल टोल चाहिँ जाने भनिरहनु भएको छ।
गइरहेको छ। विगत 5 वर्षदेखि तपाईँले नेपालका 77 जिल्लामा अधिकांश जिल्लामा जानुहोस्, जहाँ बलात्कार भएको ठाउँ छ त्यो ठाउँमा म गइसकेपछि एक दिनको मेरो अभिमुखीकरण तालिम हुन्छ, अर्को दिन मेरो त्यहाँ नारा जुलुस लगाउने कार्यक्रम हुन्छ। हामी जहाँ बलात्कार हुन्छ, जहाँ प्रभावित क्षेत्र छ, जहाँ पीडित छन् त्यो ठाउँमा गएर हामीले मुभमेन्ट चलाएका छौँ।
तपाईँले चाहिँ यस्तो ठाउँहरूमा जाँदाखेरि होइन तपाईँलाई विभिन्न आर्थिक समस्या होला होइन, गाडी चढ्ने बस्नेको समस्या होला र नि व्यवस्थापनको समस्या होला, त्यो चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँ?
हजुर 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 हजुर। सबैभन्दा ठुलो कुरो भनेको इच्छा शक्ति हुनुपर्छ के मान्छेलाई। तैँले आँट म पुरा गर्छु भनेर भगवान्ले भन्छ। त्यो कारणले धेरै पैसा खर्च हुने होइन। यहाँबाट मलाई झापा जान 1000-1200 लाग्छ, यहाँबाट मलाई कञ्चनपुर जान 1500 रुपियाँ पैसा लाग्छ। त्यो कारणले अहिलेसम्म मलाई आर्थिक रूपमा सहयोग गर्ने मेरो बहिनी बाहिर अस्ट्रेलिया छ, उसले सहयोग गरिरहेछ।
भन्नाले बहिनीले चाहिँ यो कुरामा चाहिँ पोजिटिभ हुनुहुन्छ।
मेरो बहिनी, मेरो परिवारमै मेरो बहिनीको साथ, सपोर्ट, समर्थन छ।
अब योभन्दा अगाडि विगतको दिनहरूमा तपाईँहरूले विरोधको विभिन्न शैलीहरू अप्नाउनु भयो होइन, अर्धनग्न कपडा लगाएर माइतीघरमा जानुभयो, रिपोर्टर्स क्लबमा कपाल खुइलिनु भयो होइन।
हजुर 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 हजुर।
अबको तपाईँहरूको विद्रोह चाहिँ कसरी अगाडि बढ्छ? यस्तै अब किसिमले बढ्छ कि योभन्दा फरक किसिमले कसरी बढ्छ भन्ने?
अब हामी नारा जुलुस लगाउनु भन्दा पनि मान्छेको चेतना विकास गर्ने, यो हिंसा हो, राज्यका संरचना यी हुन्, कानुनमा यही अधिकार लेखेको छ, हिंसा सहनु हुँदैन भनेर चाहिँ मान्छेमा जनचेतनाको विकास गर्ने। अब पहिला मैले महिलालाई मात्रै गर्थेँ, अब चाहिँ पुरुष बचाऊ है भनेर हरेक छोराहरूलाई चाहिँ यो हामीले अभियान चलाउँदैछौँ।
तपाईँलाई यो महिला अभियानमा तपाईँ लागिरहनु भएको छ यो विषयवती विरुद्ध, यसमा चाहिँ महिला र पुरुषमा कतिको सहयोग गर्ने चाहिँ कतिको रहेको छ?
हजुर हजुर हजुर।
महिला बढिरहेको छ कि पुरुष बढिरहेको छ?
होइन, पुरुष मैले गरेको यो अभियान जय नारी अभियानमा चाहिँ 95% पुरुषको साथ समर्थन छ। हामीले बारम्बार भन्दै आएका छौँ, हामी पुरुष विरोधी होइनौँ, पितृसत्तात्मक सोच विरोधी हौँ, पुरुष हाम्रा दाजुभाइ हुन्, पुरुष बलात्कारी होइनन्, बलात्कारी चाहिँ अपराधी हुन् भनेर हामीले भनिरहेका छौँ।
यो नेपालमा यो यस्ता घटनाहरू बढ्नुको कारण चाहिँ के देख्नुहुन्छ? एकदम पिक पोइन्ट भनौँ न, मुख्य कारण चाहिँ के देख्नुहुन्छ?
सरकारले अपराध घटिसकेपछि अपराधीलाई चाहिँ कारवाही नगर्नु, कारणले गर्दा चाहिँ अपराधीको मनोबल बढेर आज एउटा घटना घटायो, भोलि उसले अर्को घटाउँछ, अर्को घटाउँछ, घटाउँदा घटाउँदा ए गर्न पाइँदो रहेछ नि त भन्ने हिसाबले पनि त्यो बलात्कार भएको छ। र एउटा चाहिँ गरिबी पनि छ, बेरोजगारी पनि छ, अनि तपाईँको तराईतिर हेर्ने खुल्ला सिमाना छ, अनि तपाईँको चाहिँ सार्वजनिक स्थलमा चाहिँ दिसा पिसाब गर्ने, घरमा टोयलेट नहुने, अनि पानी लिन धेरै पौध्रेतिर जान पर्ने भएको समग्रमा पनि त्यसरी नै बलात्कारका घटनाहरू घटिरहेका छन्।
त्यसलाई समाधान गर्न चाहिँ एउटा प्रत्येक व्यक्तिदेखि लिएर विभिन्न सङ्घ संस्थादेखि लिएर नेपाल सरकारले चाहिँ के गर्दा चाहिँ यस्ता घटनाहरू समाधान हुने चाहिँ तपाईँले देख्नुहुन्छ?
हजुर, नेपाल सरकारले शिक्षामा चाहिँ यौनका कुरा, शिक्षामा नैतिकका कुरा, शिक्षामा चाहिँ कानुनका कुराहरू समावेश गर्न सक्न पर्यो। सरकारले एउटा त्यो गर्न पर्यो। अर्को कुरा के त भन्दाखेरि तराईमा खुल्ला सिमानाहरूमा चाहिँ बोर्डर लगाउन सक्न पर्यो। अनि त्यसपछि के गर्न पर्यो भन्दा त तराईतिर टोयलेट हुँदैन, दिसा पिसाब गर्न सरे खेतमा, जङ्गलमा, उखुबारीमा, मकैबारीमा जानुपर्छ। त्यहाँ जाँदा नानीहरू कि बिहानको समयमा कि बेलुकाको समयमा त्यो अवस्थामा उनीहरू बलात्कार भएका छन्। टोयलेट बनाइदिन सक्न पर्यो, रोजगारी दिन सक्न पर्यो, शिक्षा अनिवार्य रूपमा लागू गर्न पर्यो।
हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन।
हजुर
अन्त्यमा तपाईँ एउटा नेपाल सरकारले जुन किसिमको यो अहिले जुन किसिमको एउटा हत्या हिंसा विरुद्ध कदम चालिरहनु भएको छ, पक्कै पनि उहाँहरूले पनि एक हिसाबले उहाँले सकेको गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
तैपनि योभन्दा अझै बेटर गर्नको लागि र तपाईँको शुभचिन्तक र यस्तै पीडित परिवारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
पीडित परिवारलाई चाहिँ हिंसाका विरुद्ध बोल्नुहोस्। म सावित्री सुवेदी, मलाई फेसबुकमा सर्च गर्नुहोस्। म तपाईँलाई जस्तो सुकै सहयोग साथ समर्थन गर्न पनि तयार छु। र मेरो सरकारले के गर्नु पर्यो भन्दा महिला मैत्री वातावरण बनाउनु पर्यो हरेक प्रहरी कार्यालयमा, हरेक समाजमा, र महिलाका लागि विशेष कार्यक्रमहरू, विशेष गरेर महिलाको त अभिवृद्धि गर्ने, महिला सशक्तिकरण र हिंसाका विरुद्ध लड्नका लागि सेल्फ डिफेन्सका कार्यक्रमहरू गल्ली गल्ली चोक चोकमा सरकारले पुर्याउन सक्नु पर्यो।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद र यस्ता घटनाहरूको विरुद्ध निरन्तर तपाईँ लाग्नुहुनेछ भन्ने हामीले पनि आशा लिएका छौँ। कार्यक्रममा समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
यति सुनौलो मौका दिनुभयो, त्यसको लागि पनि आभारी छु। धन्यवाद।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.